आज इलामको आमसभामा गगन दाईको भाषण अलिकति सुने। के रहेछ भने त्यो सहकारीको अध्यक्ष जीबी राई अनि यता रवि लामिछाने चाहिँ यो जीबी राईले पैसा यता पठायो उता पठायो, जम्मै एउटा मान्छेको विरोधमा जम्मै मान्छेको त्यो भाषणभरि सक्दिनु भयो उहाँले। गगन दाई, इलामबाट तपाईँको दाई भाउजू दाई शेरबहादुर देउवा 6-6 पटकसम्म प्रधानमन्त्री हुँदै गर्दा इलामबाट केशव थापा, बेनु राज प्रसाई, त्यस्तै गरेर केबी गुरुङ लगायतका मान्छेहरू मन्त्री बन्दै गर्दाखेरि इलामलाई मा गरेको विकास र समृद्धिको बारेमा सबै फेरिस्ता सुनाउनुहोस् न। इलाम अस्पतालको बारेमा भन्नुहोस्, त्यो बाटोको बारेमा भन्नुहोस्, रवि दमकका बाटाहरूको बारेमा भन्नुहोस्, विद्यालयका बारेमा, इलाम क्याम्पसका बारेमा सारा चिज भन्नुहोस् न, के के गरो काङ्ग्रेसले, ती सबै फेरिस्ता सुनाउनुहोस् न। तपाईँलाई 3 दिन लाग्नुपर्ने छैन केही पनि, 3 मिनटमा सक्नुहुन्छ, गरे छैन केही। अनि हिजो यत्रो जन्मेको पार्टी, यत्रो बच्चो 1-1.5 वर्ष अगाडि आएको रासपाको विरोध गरे गरेछ गरेछ गरेछ, सदनमा पनि अब त भाषणमा पनि व्यक्तिको विरोध गरेर भोट माग्ने होइन। तपाईँ आफूले गरेका विकास र समृद्धिका बारेमा चाहिँ भाषण गरेर चाहिँ भोट माग्नुपर्छ। यति त तपाईँ राजनीतिज्ञ थाहा होला तपाईँलाई। तर रासपाका नेताहरूले कहिले पनि काङ्ग्रेसले यो गरौँ भने होइन नि व्यक्तिगत रूपमा, त्यो त राम्रो छ नि उनीहरूको भाषणमा। उनीहरूले त यो सिस्टम, यो प्रवृत्तिमा बसेका यी व्यक्ति, पुराना व्यक्तिहरूले राम्रो काम गरेनन्, हामी राम्रो गर्छौँ, यसलाई सच्याउँछौँ, सुधार गर्छौँ पो भने खान त उनीहरूले। यो कुरा पो हो त। हत्तेरिका हो। जनताले पनि अब सोच्नु पर्यो के, विचार गर्नु पर्यो के। यत्रो 40 30 40 वर्षसम्म काम गर्न नसक्ने पार्टीहरूलाई कति खाँद थापेर हिँड्नु हो अब। हत्तेरिका हो। छोरा नातिले गाली गर्दैनन्? छातीमा हात राखेर सोचौँ न एकचोटि, गर्दै नगरे हो नि त काम त। त्यो त यार घामले गर्ने, रुखले गर्ने, हँसिया हतौडाले घन्टीले गर्ने होइन नि। मान्छे विचार गर्नु न कस्ता कस्ता छन् हत्तेरिका। अनि उता कोनि को को फेरि उता इन्डियातिर कता कता हुनुहुन्छ अरे नि त, आउनु भएको छैन अरे, के हो कुरा। अर्को एउटा फेरि यता के को पनि हिजो अस्ति राति ताला चाबी लागेछ, ती विषयमा पनि बोल्नु न गगन दाई, गाह्रो छ नि हौ हत्तेरिका। अनि उता शालिग उद्घाटन भयो, त्यो पनि बोल्नु न सबै कुराहरू। यार बात करते हो यार, त्यो प्रमाण पुगेको छ र सहकारीको प्रमाण भए पुलिसले गर्ला नि त। रवि लामिछाने भोलि गल्ती गरेर छ भने जेल जालान्। रासपा पार्टी जन्मियो सिस्टममा, भोलि रवि दाईले गल्ती गरेर छ भने जेल जान्छन्, पार्टी चल्छ, नो प्रब्लम, नो टेन्सन। जो गल्ती गरेको छ चाहे रवि चाहे छवि जान्छन्, तर त्योभन्दा पहिला अरूको पालो आउँछ। कति होला 2007 सालदेखि पालै पालो कारवाही गर्दै जाँदाखेरि रविको पालो त 40 वर्षपछि आउला। हस्, धन्यवाद। जय इलामको चुनाव।